दर्शकवृन्द, अहिले नेपाली समयअनुसार 1 बजेर अहिले ठ्याक्कै 20 मिनट गएको छ र यो समयसम्ममा आज कति काम भएको छ भने फेरि अपडेटको लागि म आइरहेको छु। र यहाँनिर अहिले माथि यो जुन गोलघरको जुन प्रोटेक्सन वालको आज श्रमदानको काम रहेको थियो र सोहीअनुसार यहाँ कामहरू भइरहेको छ। र यहाँनिर फाउन्डेसन यस्तो बनाएको छ। यहाँनिर यो काम आजको लगभग 4 घन्टामा यति चाहिँ काम भएको छ। म त्यसको अपडेटको लागि यहाँ आइरहेको छु र हामीसँग एकदमै एकदमै टन्टलापुर घाम लागेको छ। यस्तो घाममा पनि एकदम श्रमदाताहरू नियमित रूपमा खटिरहनु भएको छ। हाम्रो श्रमदाताको अगुवा हाम्रो माकुम सर हुनुहुन्छ। माकुम सर,
हजुर सर,
एकदमै एकदमै घाम लागिरहेछ, एकदम पोलिरहेछ है त।
हेर्नु नि यो टन्टलापुर घाममा अब यो ग्याबियनपुर गरेको अब के
हजुर, अनि यहाँ एकदम कामहरू चाहिँ भइरहेको छ। आज लगभग हामी 4 घन्टाको आसपासमा यत्रो काम भयो होइन माकुम सर?
धेरै नै भइसक्यो नि सर।
यति धेरै।
यो यति मात्रै होइन, अब ढुङ्गा हेर्नु, ढुङ्गा टिप्ने काम जति भइसक्यो
हजुर, यहाँ माथिदेखि। हजुर, यति धेरै काम सम्पन्न भइसकेको छ। यो अहिले प्रोटेक्सन वाल यहाँनिर बनाउनको लागि चाहिँ यहाँनिर कामहरू भएको छ नियमित रूपमा। र केही श्रमदाता चाहिँ अहिले खाना खानको लागि गइसक्नु भएको छ। 28 घनमिटर त्यति काम भइसकेको छ है। अब यो यसमा अरू थपिन्छ कि अझै माथि?
थपिन्छ सर, सेम तरिकाले थपिन्छ। अनि सेम तरिकाले थपेपछि यो लेभल आउँछ, त्यो लेभलमाथि नि फेरि
ए यो लेभल भन्दा पनि माथि अर्को लेभल जान्छ।
ढुङ्गा लाउँछ
कति लेभल योभन्दा माथि?
एक लेभल,
एक लेभल भनेपछि जम्मा 3 लेभल यो। अब यो अझै पनि यो यसको एक लेभल बाँकी छ, अझै पनि एक लेभल यो हाल्ने।
पानीको बहावलाई यसले रोक्छ, माटो हाल्ने हो।
अनि अहिले यो पहिलो लेयर छ, अब त्यसपछि यो दोस्रो तह हाल्ने र माथिल्लो भनेपछि अझै पनि यो तेस्रो लेभलसम्म काम हुने रहेछ।
बहाव यसले रोकेपछि यसले नि
र अहिलेको जुन आज 4 घन्टाको आसपासमा यति धेरै काम भएको छ। यो ढुङ्गा टिप्ने, ढुङ्गा ओसार्ने र यहाँनिर यो ग्याबिङ, यो जाली, तार जालीको जुन यो प्रोटेक्सन वाल निर्माण गर्नको लागि यति काम भएको छ अहिलेको खानाको समयसम्ममा। र अहिले श्रमदाताहरू एकदमै थकित मुद्रामा हुनुहुन्छ र यति धेरै टन्टलापुर घाम लागेको छ र धेरै थकित मुद्रामा हुनुहुन्छ भने अहिले खानाको लागि केही श्रमदाताहरू जानुभएको छ भने अहिले यहाँ केही श्रमदाताहरू खाना खान बाँकी रहेको छ र अहिले काम निरन्तर चलिरहेको छ। र केही श्रमदाताहरू चाहिँ अहिले हामी देख्न सक्छौँ, उहाँहरू चाहिँ अहिले खाना खानको लागि जाँदै हुनुहुन्छ यो टिम। र अहिले यति धेरै एकैछिनमा थुपारिसक्यो यो ढुङ्गा अहिले टिपेर भने यो ढुङ्गालाई चाहिँ यही ढुङ्गाले चाहिँ जालीमा भरेर यसरी यो प्रोटेक्सन वाल चाहिँ निर्माण गर्ने काम चाहिँ भइरहेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति धेरै काम भइसकेको छ, धेरै कामहरू चाहिँ निरन्तर भइरहेको छ। अहिले खाना खानको लागि जाँदै हुनुहुन्छ। यहाँ माथिको जुन यो वाल कम्पाउन्ड देख्न सक्नुहुन्छ, यो चाहिँ गोलघरको कम्पाउन्ड हो। र यहाँनिर काम एकदम तीव्र गतिमा भइरहेको छ। एकदमै टन्टलापुर घाम लागिरहेको छ। अहिले नेपाली समयअनुसार अहिले 1 बजेर 23 मिनटको यो समय मध्याह्नको यो समय रहेको छ। र अहिले जुन यो यहाँ जाली रेडी गरिएको छ, यो जालीमा चाहिँ अब फेरि ढुङ्गा भर्ने काम हुनेछ र श्रमदाताहरू आलो पालो गर्दै खाना खान जाँदै हुनुहुन्छ र खाना खान यो आलो पालो गर्दै जाँदै हुनुहुन्छ। खाना खानाको यो समय भइसके तापनि श्रमदाताहरू अझै पनि फिल्डमै काम गरिरहनु भएको छ भने अझै पनि माथि हामी देख्न सक्छौँ अझै पनि काम गरिरहनु भएको छ। यो ट्र्याक्टरहरूले चाहिँ यो माथि टिपेको ढुङ्गाहरूले चाहिँ यहाँनिर ट्र्याक्टरले चाहिँ ओसारेर ल्याउनेछ र यो ओसारिसकेको ढुङ्गालाई यहाँ ग्याबिङ तार जाली मा चाहिँ लाएर यसलाई यसरी यो वालहरू चाहिँ प्रोटेक्सन वाल चाहिँ बनाइँदैछ। यहाँ अहिले तयारीका साथ यो जाली बुनिएको छ। यो जाली बुनिएर रेडी गरिएको छ। अब यही जालीलाई मा ढुङ्गा भरेर चाहिँ यसको प्रोटेक्सन वाललाई चाहिँ हामी निर्माण गर्नेछौँ र गर्दै हुनुहुन्छ। अहिले उहाँको जो यो औजार यतिकै यहाँहरूले छोडेर जानुभएको छ। एकदमै मध्याह्नको टन्टलापुर घाम लागेको छ यो बगरमा, थामी नसक्नुको एउटा तापक्रम रहेको छ। तैपनि श्रमदाताहरूको यो उत्साह, श्रमदाताहरूको यो जाँगर, यो जोसलाई हामी सदा सर्वदा सम्मान गर्नुपर्छ। यहाँ श्रमदाता चाहिँ खाना खानको लागि जाँदै हुनुहुन्छ। अब केही समयपछि उहाँहरूको फेरि अर्को टिम खाना खाइसकेपछि उहाँहरू आउनेछन् भने अहिले यो जेसिबीलाई पनि केही समय चाहिँ रेस्ट गरिएको छ। र आज जेसिबी मैले पूर्व उद्घोष गरेको थिएँ बिहानको समयमा, जो चाहिँ भर्खर भर्खर श्रमदाताहरू आउँदै हुनुहुन्थ्यो। अनि त्यो समयमा मैले एउटा मात्र जेसिबी भनेर मैले उद्घोष गरेको थिएँ, तर थप अर्को पनि थपेर दुईवटा आज जेसिबीले काम गर्दैछन्। जुन एउटा जेसिबी यहाँ माथि छ, अहिले यो नियमित काम गरिरहनु भएको छ। र यहाँनिर जम्मा आज ट्र्याक्टर छ जम्मा 5वटा अहिले काम नियमित भइरहेको छ। र अहिले जुन यो अनलोड गर्नको लागि ढुङ्गा चाहिँ ल्याउँदै हुनुहुन्छ उहाँहरूले। अब माथि टिपिसकेको यो ढुङ्गालाई चाहिँ अनलोड गर्नको लागि यो ट्र्याक्टर चाहिँ आइसकेको छ। अब उहाँले ब्याक गर्दै हुनुहुन्छ र यो हाइड्रोलिक सिस्टमको ट्र्याक्टरलाई ऊ आफै अनलोड हुनेछ। र यसलाई लोड गर्नको लागि माथि श्रमदाताहरू परिचालित हुनुहुन्छ यो खोलाको बगरमा। अब यो अनलोड गर्दै हुनुहुन्छ। उहाँ एक्लै हुनुहुँदो रहेछ, उहाँको सहयोगी कोही पनि छैन। अब उहाँ चाहिँ अनलोड गर्नुहुनेछ। मध्याह्नको यो समय हो, अत्यन्तै गर्मी छ, अत्यन्तै गर्मी छ, अत्यन्तै गर्मी छ यो बेलामा। यो अनलोड गरेर जाँदैछन् यो दुईटा ट्र्याक्टरहरू। अब फेरि श्रमदाताहरू चाहिँ खानाको लागि आउँदै हुनुहुन्छ। खाना खाने समय हो यो, तैपनि कतिपय श्रमदाताहरू अझै पनि खानै खानुभएको छैन। अहिले मध्याह्नको समय भइसकेको छ। टन्टलापुर यो घाममा अहिले जुन यो ढुङ्गा म तपाईँलाई बगर यो देखाउन चाहन्छु। यो बगर चाहिँ पूर्ण रूपमा चाहिँ स्थानीय सरकारको निर्देशनमा यो चाहिँ अहिले पूर्ण रूपमा चाहिँ बन्द गरिएको छ। यो खोला उत्खनन रोक्नको लागि, गिटी बालुवा उत्खनन गर्नको लागि यो पूर्ण रूपमा बन्द गरिएको हो। किनकि यसको आज जुन गिटी बालुवा टिपिँदैछ यो र यो निकालिँदैछ, ढुङ्गाहरू टिपिँदैछ, यो खोलाको मापदण्ड र खोलाको जुन बहावलाई मध्यनजर गर्दै, मापदण्डलाई मध्यनजर गर्दै आज चाहिँ यो कामहरू चाहिँ नियमित भइरहेको छ। आज सोही अनुसार आज धेरै श्रमदाताहरूको उत्साह र उल्लेखनीय यो उपस्थिति रहेको छ भने खोलाको दोहन, खोलाको मापदण्ड अनुसार नै यो चाहिँ यसको उत्खनन र यसको जुन कामहरू चाहिँ भइरहेको छ। यो अगाडिपट्टिको दृश्यमा केही श्रमदाताहरू अहिले हत्ता औजारसहित उहाँहरू चाहिँ खानाको लागि जाँदै हुनुहुन्छ भने केही श्रमदाताहरू फेरि खाना खाइसकेर उहाँहरू काममै फर्किँदै हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ यो श्रमदाताहरू जो चाहिँ सर्कलमा खाना खाने कुराहरू भइरहेको छ। र हामी यहाँ दृश्यमा देखाउन चाहन्छौँ र यो आज ढुङ्गा थुपारिएको छ। यो ढुङ्गा थुपारिएकोलाई चाहिँ आज हामी प्रोटेक्सन वाल निर्माणको काम गर्नका लागि श्रमदाताहरू चाहिँ उपस्थिति रहेको छ। र आज दिउँसोको यो मध्याह्नको एकदमै यो समयसम्ममा के कति काम भयो भन्ने जानकारी मैले तपाईँहरूले गराउनका लागि फेरि भिडियो मार्फत अपडेट गराएको थिएँ। र फेरि अर्को आजको दिनभरिको अपडेटको लागि हामीसँगै रहनुहोला र हामीसँगै जोडिनुहोला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म केही छिनको लागि फेरि पनि बिदा हुन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचासहित नमस्कार।